हेलो साथीहरू, सन्चै हुनुहुन्छ? म पनि ठिक छु। यो भिडियो चाहिँ खास मलाई धेरैजना साथीहरूले सोध्नुभयो, तपाईँ कसरी घट्नुभयो, तपाईँ त मोटी हुनुहुन्थ्यो, अहिले कसरी घट्नुभयो भनेर सोध्नुभयो। म त्यही प्रश्नको जवाफ लिएर आज म भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अब दुब्लाउने मन कसलाई हुँदैन र सबैलाई हुन्छ। मोटो भद्दा ज्यान आफूलाई पनि नराम्रो र देख्ने मान्छेलाई पनि नराम्रो। त्यसैले म दुब्लाउन पाए हुन्थ्यो भन्ने चाहिँ सबैलाई लाग्छ, तर हामी दुब्लाउन चाहँदा चाहँदै पनि दुब्लाउन सकिरहेका हुँदैनौँ। सबैको फ्यामिली हुन्छ। बिहान बिहानै मर्निङ वाक जानलाई पनि त्यति सम्भव हुँदैन, जिम जानलाई झन् सम्भवै हुँदैन। यस्तो अवस्थामा के गर्ने? आखिर घरमै बसी बसी कसरी दुब्लाउने? घरमै बसी बसी दुब्लाउन सकिन्छ त? अवश्य सकिन्छ, किनकि म दुब्लाएँ। म 70 केजी थिएँ, अहिले म 60 केजी छु। मैले 10 केजी वेट घटाएँ घरमै बसी बसी, बाहिर ननिस्किकन। हजुरहरू पनि म जस्तै घरमै बसी बसी आफ्नो वेटलाई घटाउन चाहनुहुन्छ भने मेरो यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसमा मैले गरेका एक्सर्साइजहरू छन्, ती एक्सर्साइजहरूलाई फलो गर्नुहोस्। जुन एक्सर्साइजले म दुब्लाउन सफल भएँ, हजुरहरू पनि हुनुहुन्छ। मलाई सम्भव भयो भने तपाईँलाई सम्भव हुँदैन भन्ने त हुँदैन नि त। तर म यो विषयमा त्यति विज्ञ छैन। यो मेरो नितान्त व्यक्तिगत अनुभव हो। मैले यिनै कार्यहरू गरेर नै दुब्लाएको, अरू मैले केही पनि गरेँ होइन। 10 केजी भन्ने चाहन्छु नि होइन, 10 केजी म दुब्ल्याएँ र अझै म 5 केजी दुब्लाउन चाहन्छु। त्यसैले मैले केही एक्सर्साइजहरू गरेकी थिएँ, ती एक्सर्साइजहरू म यहाँ गरेर देखाउँदैछु। तिनलाई तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। गर्मी महिनाको सिजन पनि सुरु भयो, त्यसैले पानी चाहिँ प्रशस्त पिउनुहोस्। बिहानमा उठेर खाली पेटमा 2 गिलास मनतातो पानी पिउनु, त्यसपछि एक्सर्साइज गर्न सुरु गर्नुहोस्। सम्भव हुन्छ भने तपाईँ साँझमा पनि गर्नुहोस्, सम्भव हुँदैन, समय मिल्दैन भने चाहिँ बिहानमा अनिवार्य गर्नुहोस्। आज गर्ने भोलि नगर्ने, ए अल्छी लाग्यो सुत्दिन्छु नभन्नुहोस्, डेली गर्नुहोस्। सुरु गरेपछि दिनदिनै गर्नुहोस्, दिनदिनै एक्सर्साइज गर्नुहोस्। खानपानमा पनि ध्यान दिनुहोस्, स्वास्थ्य खाना, हेल्दी खाना खानुहोस् सबैजनाले। शरीरको लागि पनि फाइदा, आफ्नो लागि पनि फाइदा, सबैको लागि फाइदा। र म चाहिँ अहिले एक्सर्साइजका स्टेपहरू गरेर देखाउँदैछु। मेरो फर्स्ट एक्सर्साइज यस्तै गराउँछु हात सिधा। यसले चाहिँ विशेष गरी शरीर त घटाउँछ नै, तर यो पेट घटाउनलाई चाहिँ एकदमै मद्दत पुग्छ है मैले गरेका यी एक्सर्साइजहरूले। अनि यसरी सिधा सिधा कन्ठ पनि सिधा गराउनु, हात यसरी सिधा गराउनु। अनि रहेको छ लास्ट स्टेप। यहाँ चाहिँ हात सिधा गराउनु मिल्दैन, म यस्तो पनि यस्तो गरेर देखाइदिन्छु। यस्तो गर्नुहोस्। अनि यो खुट्टा भयो, खुट्टाको तलपट्टिबाट यसरी दुईटी हात सिधा, एकदमै सिधा गराएर यस्तै गर्नु। सक्नुहुन्छ भने 50-50 पटक गर्नुहोस्, सक्नु हुँदैन भने 30 पटक चाहिँ अनिवार्य गर्नुहोस् है। म चाहिँ भन्छु त्यत्तिकै चाहिँ घटिँदैन। र मेरो यो युट्युब च्यानल नयाँ हो, मैले भर्खरै खोलेको हो, 2 महिना भयो। त्यसैले सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले धेरै सर्ट भिडियोहरू बनाउँछु। सर्ट भिडियो चाहिँ एकदमै फन्नी टाइपको, कमेडी टाइपको हुन्छन्। तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। बोर लागेको समयमा पनि हेरेर आफूलाई फ्रेस गराउन सक्नुहुनेछ। एकदमै अरूलाई मनोरञ्जन होस् भन्ने हेतुले कमेडी टाइपका भिडियोहरू सर्ट भिडियोमा चाहिँ मैले बनाएर राख्ने गरेको छु। ती भिडियोहरू हेरेर ती भिडियोमा लाइक कमेन्ट गर्नुहोला। मेरो यो भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँहरू पनि घरमै बसी बसी दुब्लाउन सक्नुहुनेछ। यिनी स्टेपहरूलाई फलो गरेर पानी चाहिँ प्रशस्तै पिउनुहोस्, गर्मीको सिजन पनि छ। र मेरो भिडियोलाई सबैजनाले माया गरेर लाइक कमेन्ट गरिदिनु, अन्य भिडियोहरूमा पनि लाइक कमेन्ट गरिदिनु र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजनाले, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई यहाँभन्दा अगाडि बढ्नको लागि सहयोग गर्नुहोला। हस्, धन्यवाद।